सज्जन, जीवन अचम्मको छ क्या, पानीको फोका जस्तै कति बेरसम्म रहन्छ, कति बेर फुट्छ थाहा हुँदैन। पानीको बुलबुल के फोका के भन्नुहुन्छ यहाँहरूले? पानीको फोका। भुटानतिर के भन्छन्? फोका भन्छन्। सज्जन, जीवनमा कहिले पनि घमण्ड नगरौँ अरे क्या। घमण्ड गर्ने के को? रूपको। कति दिनको लागि हो र यो रूप? आजभन्दा 20 वर्ष, 25 वर्ष, 30 वर्ष पहिले हामी कस्ता थियौँ? आहा, रेणुका माताजी मुस्कुराउनु भयो भने चाहिँ बहुत राम्रै हुनुहुन्थ्यो कि हजुर त अहिले पनि राम्रै हुनुहुन्छ माताजी, है? 30 वर्ष, 25 वर्ष, 20 वर्ष पहिले हामी कति सुन्दर थियौँ। आँखा सुन्दर थिए, नाक सुन्दर थियो, मुख सुन्दर थियो, मुखमा लाली पनि सुहाउने गर्थ्यो। अब त के को सुहाउनु, तर पनि आमाहरूले दल्न चाहिँ छोड्नुहुन्न है फेरि। आँखामा गाजल सुहाउँथ्यो, पहिले पहिले सुहाउँथ्यो नि। मुस्कुराउँदा हाँस्दाखेरि दाँत कति राम्रा देखिन्थ्यो। अब ती दाँत के राम्रा हुनु, खसेर सकिन थालिसके होइन आमाहरू? मुस्कुराउँदा गीत बन्थ्यो, मिलेका ती दाँतका पंक्ति भन्दै गाउँथे। आँखामा गाजल लाउँदाखेरि गीत बन्थ्यो, गाजलु ती आँखा भन्दै गाउँथे। हाँसे पनि गीत बन्थ्यो, नाचे पनि गीत बन्थ्यो, बोल्दाखेरि पनि गीत बन्थ्यो। अब गीत बन्दैन, किनभने शरीर जीर्ण भइसक्यो, कसले गाइदिने? त घमण्ड गर्छौँ के को सज्जन? अन्तिममा मरेर मसान घाटमा पोलिने ज्यान न हो। कालै भए पनि, गोरै भए पनि, मोटो भए पनि, दुब्लो भए पनि आखिर अस्तित्व दुई मुठी खरानी न हो। त्यसैले मर्नुपर्छ, यो संसार छोड्नुपर्छ, यो देह बदल्नुपर्छ भन्ने नबुझ्ने व्यक्तिले अभिमान गर्ने गर्दछ। खुत्रुके फुट्ने बेलामा उसलाई गुरुर हुन्छ रे, अभिमान हुन्छ रे कि म भित्र भएको सबै पैसा मेरै हो भने। फुट्नुभन्दा पहिल्यै खुत्रुकेले पनि यही सोच्छ रे कि सबै पैसा मेरै हो। हामी पनि मर्नुभन्दा पहिले मेरो घर, मेरो आश्रम, के को मेरो आश्रम? यदि मेरो आश्रम हुन्थ्यो भने मसँग सँगै जान्थ्यो, मेरो घर हुन्थ्यो भने मसँग सँगै जान्थ्यो, मेरी श्रीमती हुन्थिन् भने मसँग सँगै जान्थिन्, मेरा श्रीमान हुन्थे भने मसँग सँगै जान्थे। यी सबै कुराहरू कोही पनि मसँग सँगै जान्नन्, त्यसैले कोही पनि मेरा होइनन्। त्यसैले सज्जन, जीवनमा खुसी हुनु छ भने एउटा सूत्र लेखेर राख्नुहोस्। आशा र विश्वास केवल केवल भगवानसँग गर्नुहोस्, खुसी मिल्छ। कि त आफैसँग गर्नुहोस् विश्वास, के कि आफैलाई गर्नुहोस् कि भगवानलाई गर्नुहोस्। अरू व्यक्तिलाई विश्वास गर्यो भने विश्वास टुट्छ, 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 लेखेर राख्नुहोस्। अनि त्यहाँ समस्या सुरु हुन्छ, तनाव सुरु हुन्छ। जिन्दगीमा खुसी हुनु छ भने सम्पत्तिलाई, पैसालाई गोजीमा राख्नुहोस्, दिमागमा होइन। दिमाग सम्पत्ति र पैसाले भरियो भने न आफन्ते देख्छ, न बाबुआमा देख्छ, न समाज नै देख्दछ व्यक्तिले। यी सबै वस्तुहरू, भोग्य पदार्थहरू, सम्पत्ति, सम्पन्नता, प्रभुत्व, नाम, कीर्ति, प्रतिष्ठा, यी सबै बाँच्नको लागि मात्र हुन्। मरेपछि काम लाग्ने त राधे राधे भन्थ्यौँ सबैले, राधे राधे। यही मात्रै हो मरेपछि काम लाग्ने।
कति माला फेरेका छौँ, कति जप गरेका छौँ, कति सुमिरन गरेका छौँ, बस त्यही हो आफ्नो सच्चा सम्पत्ति। अन्तिममा सँगै जाने सम्पत्ति केवल केवल हरि सुमिरन मात्र हो। त्यसैले बडो विवेक पुर्याएर, ध्यान पुर्याएर बुद्धिमत्ताको परिचय दिउँ, बुद्धिमानी बनौँ। बुद्धिमानी व्यक्ति ती हुन् जसले आफ्नो लागि पनि बाँच्ने गर्दछन्। सम्पत्ति जोड्नु, घर बनाउनु, यी सबै कुरा त अरूको लागि, सन्तानको लागि हो हजुर। आफ्नो लागि त भगवानको मन्त्र जप, सुमिरन मात्रै हो भन्ने कुरा कहिल्यै पनि नभुल्नुहोला। सबैले भन्नुहोस् राधे राधे। अलि प्रेमसँग भन्नुहोस् न,